नमस्कार, कार्यक्रम विशेष प्रस्तुतिमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रम विशेष प्रस्तुतिमा आएको छु म राजेश थापा। आजको प्रस्तुतिमा अस्पताल विशेष, हेटौडा अस्पताल विशेष छ। कर्मचारी आफ्नो बस्तीमा, बिरामी सास्तीमा, पटक पटक हरेक पटक अवस्था उस्तै छ। हेटौडा अस्पताल मकवानपुरमा रहेको अस्पतालको व्यवस्थापनभित्र हेटौडा अस्पतालमा समस्या रहिरहने चलन जाँदै जाँदैन। मिति २०७४ फागुन १८ गते बिहान लगभग १०:२० हेटौडा अस्पताल पुगियो दाँतको समस्या समाधान गराउन। समस्या समाधान गर्नका लागि पुगेको हेटौडा अस्पतालमा टिकट काट्नका लागि लाइनमा बस्यो निकै बेर। लाइनमा निकै बेर बसेपछि टिकट काटियो, फेरि पुगियो चेकअप गराउन दन्त विशेषज्ञ कहाँ। दन्त विशेषज्ञले चेकअप गरेपछि एक्सरे गर्ने सल्लाह दिनु। एक्सरे गर्नुपर्ने बताएपछि एक्सरे गर्नका लागि बिल काट्न फेरि लाइनमा उभिन पुगियो। लगभग लाइनमा १-१.५ घण्टाको उभ्याइपछि टिकट काटिने काउन्टरसम्म पुगियो। काउन्टरमा पुग्दा एक्सरेको बिल नकाट्ने जानकारी त्यहाँका प्रतिनिधिले गराउनुभयो। लगभग १-१.५ घण्टा लाइनमा बसेपछि टिकट नपाउँदाको पीडा आफ्नै किसिमको थियो। टिकट नपाएपछि मेरो प्रश्न थियो, टिकट किन नपाइने? जवाब थियो, मान्छे छैन। कस्तो मान्छे, को मान्छे? प्रश्न मेरो थियो। दाँतको एक्सरे गर्ने मान्छे छैन, जवाब थियो। किन त मान्छे नभएको? अर्को जवाब फेरि पाइयो, बिदामा जानुभयो। बिदामा जानुभयो किन? एक्सरे गर्ने मान्छे बिदामा गएपछि एक्सरे के गर्ने त? एक्सरे हुँदैन, सजिलै जवाब थियो। लाइनमा बस्नको पीडा, आफ्नो रोगको पीडा, दुईटा पीडा लिएपछि अनि मेरो प्रश्न थियो, किन अर्को मान्छे विकल्पमा हुनुपर्ने होइन बिदामा जाँदाखेरि? जवाब थियो, हामीलाई के थाहा, तपाईँ प्रशासनमा गएर सोध्नुहोस्। काउन्टरमा बस्ने व्यक्तिको चर्को स्वरमा आवाज थियो। त्यहाँको कुरा सुनेपछि अलिकति केही कौतूहलता जाग्यो। म प्रशासनमा पुगेँ। प्रशासनमा पुगेपछि कुराकानी भयो अनि प्रशासनबाट डाक्टरसँग कुराकानी गरेर एउटा विकल्प गरिदिनु पर्यो भन्ने कुरा आएपछि फेरि भन्नुभयो प्रशासनबाट, तपाईँ जानुस्, तपाईँको काम हुन्छ। म फेरि गएँ, बिल काट्न फेरि माने। बिल काट्न नमानेपछि त्यहाँको एउटा तस्बिर लिएँ मैले। केही पीडा भएपछि त्यहाँको तस्बिर लिएर फेरि हेटौडा अस्पतालमा रहेको कोठा नम्बर 17 मा पुगेँ। हेटौडा अस्पतालमा रहेको कोठा नम्बर 17 को ठाउँमा एक्सरेको ठाउँ पुगेपछि एक्सरे गर्ने व्यक्ति त हुनै पर्ने, विकल्पमा कोही न कोही दाँतको एक्सरे किन हुन नसकेको, किन विकल्पमा केही नभएको भनेर प्रश्न गर्दा त्यहाँ एक्सरे गर्ने व्यक्तिले यसो भन्नुहुन्छ।
यहाँ दाँतको एक्सरे गर्ने भनेको दन्त सेवा भनेको 10 देखि 2 चालु हुन्छ। त्यो दाँतको एक्सरे गर्ने राजकिशोर राई भन्ने अर्को सर हुनुहुन्छ, उहाँ बिदामा जानुभएको छ, त्यही भएर दाँतको एक्सरे यहाँ हुँदैन।
अनि विकल्प एउटा हुनुपर्ने सेवाग्राहीहरू दुःख परेर आएको हुन्छ।
विकल्प अब
त्यो हेटौडा अस्पताल सरकारी अस्पतालले त सरकारले त जनताको लागि सेवा गर्छु भनेर एउटा जिम्मेवारी बोकेपछि त्यो जिम्मेवारी पुरा गर्नुपर्ने, त्यो जिम्मेवारीबाट किन वञ्चित भएको?
त्यो सरकारसँग सोध्नु होला, यहाँ दाँतको एक्सरे गर्ने मान्छे छैन।
सरकारै आएर गर्ने भए त तपाईँहरूलाई एउटा जिम्मेवारी दिने थियो होला नि।
हजुर, त्यो दाँतको एक्सरे हामीलाई गर्ने जिम्मेवारी दिएको हुँदैन। दाँतको एक्सरे गर्ने भनेको दन्त सेवा विभाग छुट्टै हुन्छ सबै ठाउँमा, होइन?
हजुर।
यो चाहिँ हामीले यो विगत यो सेवा भनेको हामीले चाहिँ आफ्नो कर रहरले होइन कि अब यहाँ चाहिँ कर्मचारी नभएको बेलामा एक्सरेकै कर्मचारीले गरिदिनु पर्ने भनेर भनेको कारणले गर्दाखेरि जे होस् इमर्जेन्सी परेको बेलामा गरिदिएको हो। त्यो पनि एकजना मात्रै हुनुहुन्छ, उहाँले गर्ने हो, होइन?
हजुर,
उहाँ बिदामा गएको बेलामा दन्त सेवाको एक्सरे बन्द हुन्छ। दाँतको एक्सरे गर्ने भनेको डेन्टल हाइजिनिस्ट भन्ने पद छुट्टै हुन्छ, होइन? डेन्टल हाइजिनिस्टले गर्ने हो, रेडियोग्राफरले कहीँ पनि गर्दैन। यो चाहिँ जनताको सेवाको लागि हामीले आफ्नो पक्षबाट चाहिँ भएको बेलामा चाहिँ सेवा दिने हो, नभएको बेलामा चाहिँ हामी चाहिँ दिन सक्दैनौँ।
तपाईँलाई दन्त एक्सरे सम्बन्धी केही ज्ञान छैन?
छैन, मलाई दाँतको एक्सरे गर्नै आउँदैन। मलाई त त्यो पढ्ने बेलामा सिलेबसमा चाहिँ पढाएको पनि छैन, यो दाँतको एक्सरे गर्नुपर्छ भनेर कहीँ पनि भनेको छैन।
अनि एउटा विकल्प चाहिँ नछोडेर चाहिँ छुट्टीमा सरकारी निकायमा जिम्मेवारी लिएर काम गरिसकेपछि जिम्मेवारी लिएको जिम्मेवारी लिने मान्छे चाहिँ बेपत्ता हुने, हराउने, जिम्मेवारीबाट चाहिँ वञ्चित हुने या कोही नहुने किन त?
अब छँदै छैन, मान्छे नै छैन त। अब त्यो चाहिँ हामीलाई थाहा भएन। कर्मचारी चाहिँ अब यहाँ अभाव छ, कर्मचारीको अभाव छ। त्यो 2-3 जना 4 जना कर्मचारी भयो भने पालो राख्न मिल्छ, तर त्यो एकजना मात्रै हुनुहुन्छ, उहाँको विकल्प अर्को छँदै छैन। पठाएको मैले सुनेअनुसार चाहिँ यहाँ डेन्टल हाइजिनिस्ट पठाएको छ, होइन? प्रशासनमा त्यसको दर त्यो नियुक्ति भएर गइसकेको छ, उसले हाजिर गरेको छ, तर त्यो मान्छे यहाँ आएको छैन। दाँतको एक्सरे गर्ने उहाँको जिम्मा हो, त्यो उहाँ आएको छैन। त्यो प्रशासनले हामीलाई केही पनि भनेको छैन, तपाईँ गरिदिनुहोस् भनेको छ। अनि हामीले अनुरोधको भरमा चाहिँ यो सेवा दिएको हो। खासमा यो एक्सरे सेवाभित्र दाँतको एक्सरे हुँदैन। दाँतको सेवा भनेको दन्त सेवा छुट्टै हुन्छ, उहाँले आफ्नै गर्ने हो कि।
हजुर, यो सेवा पाउँदैन भन्नुपर्ने, फेरि सेवा पाउँछ भनेपछि चाहिँ निकै मार्गमा पऱ्यो नि त, कहाँ कहाँ टाढा टाढाबाट आउनेहरू।
हो, त्यो त मैले भनिरहेको छु नि त, त्यो त तपाईँको स्पेसल परिस्थितिमा नै दिएको हो। उहाँ नआउन्जेलसम्म, उहाँ छुट्टीमा नभएको बेलामा हामीले किन बन्द गरिदिने भनेर दिएको हो सेवा। अब उहाँ एकजना मात्रै कर्मचारी भएको बेलामा त कहिले अब इमर्जेन्सी परेर जानुभएको छ होला, उहाँको आफ्नो केही कारण होला, होइन?
हजुर हजुर।
उहाँलाई अब छुट्टी मैले दिएको होइन कि हाकिमले छुट्टी दिएको छ, मैले दिएको होइन, होइन मैले तपाईँ घर जानुहोस् भनेर भनेको होइन, होइन कर्मचारी आएको छ,
त्यसको विकल्प अर्को कर्मचारी पनि त राख्नु पर्यो।
त्यही त एकपल्ट प्रशासनमा कुरा गर्नुपर्छ।
प्रशासनतिर कर्मचारी आएको छ, होइन
यहाँबाट सबैले मिलेर कम्प्लेन गयो भने कर्मचारी होइन राखिदिइहाल्छ।
होइन त्यो उहाँले पठाउँछ। यहाँ कर्मचारी आएको छ, दाँतको एक्सरे त्यो गर्दैछ, उहाँले छुट्टी स्वीकृत गर्ने मैले सिफारिस गर्ने हो, होइन।
होइन, बिचरा बिमारीहरू त हस्पिटल आउँछन्, उपचारको लागि भनेर आउँछन्। अब।
कसैले मलाई चाहिँ घर जानु पर्यो सर भनेपछि मैले सिफारिस गरिदिने होइन, मैले चाहिँ जान सक्नुहुन्छ भनेर भन्ने मात्रै हो, मैले यहाँ ड्युटी गरिदिन्छु भनेको मात्रै हो। उहाँको काम मैले गरिदिन्छु भनेर चाहिँ भनेको होइन।
त्यसपछि फेरि प्रशासन कार्यालयमा पुगेँ। प्रशासन कार्यालयमा पुग्दा प्रशासनबाट यही विषयमा कुराकानी भइरहेको रहेछ। अनि केही बेर उभिएपछि फेरि भन्नुभयो तपाईँको काम हुन्छ जानुहोस्। अनि म फेरि पुगेँ हेटौडा अस्पतालमा रहेको एक्सरे गर्ने ठाउँ कोठा नम्बर 17 मा। पुगेपछि केही बेरमा डाक्टर आइपुग्नु भयो र एक्सरे भयो दाँतको। दाँतको एक्सरे भएपछि औषधि लिएर फर्किने बेला भयो। फर्किँदा फर्किँदै केही कुराहरू मनमा खेलिरह्यो। बिहान 10:20 जाँदा हेटौडा अस्पताल पुगेको, त्यहाँ वाद विवाद गरेपछि 1:30 औषधि मेरो हातमा पर्यो। सर्वसाधारण उपचार गराउन आउँदा सास्ती भोग्नुपर्ने विडम्बना अझै पनि ताजा नै छ, हामी माझ नै छ। एक्सरे छ, एक्सरे गर्ने मान्छे बिदामा जाँदा, एक्सरे गर्ने कर्मचारी बिदामा जाँदा विकल्पको व्यवस्थापन गर्न नसक्नु कसको कमजोरी, अस्पतालको या कर्मचारीको, यो भने बुझ्नु जरुरी छ। विकल्पको व्यवस्था गरेर सर्वसाधारणले उपचार पाउनुबाट वञ्चित नहुन् भन्नका लागि अस्पताल विकास समितिले पनि निकै पहल गर्न जरुरी देखिन्छ। बिदा लिएर कर्मचारी आफ्नो बस्तीमा अनि बिरामी पटक पटक सास्तीमा, यस्तै चलिरहेको छ हेटौडा अस्पतालमा। आजको लागि विशेष प्रस्तुतिबाट बिदा लिने बेला भइसकेको छ। अब भने म राजेश थापा गरिब पनि बिदा हुन्छु। नमस्कार।